वास्तवमा हामीले आफ्ना विचारहरू सबैभन्दा पहिले निर्माण गर्न सक्नुपर्दछ। विचार ठिक छ भने लेखन हुन्छ, विचार गलत भयो भने त्यो लेखनको कुनै अर्थ रहँदैन। सबैभन्दा पहिले विचार निर्माणको कुरामा तपाईहरू जसरी दृढताका साथ अगाडि बढ्नु भएको छ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा उभिनु भएको छ। समाजवादी आन्दोलनमा अगाडि बढेर नेपालमा वैज्ञानिक समाजवाद ल्याइ छाड्ने सङ्कल्प गर्नुभएको छ। त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला मुक्ति आन्दोलनलाई अघि बढाउने सिलसिलामा एउटा नयाँ कुरा ठ्याक्क मेरो दिमागमा पनि त्यसले असर गर्यो। यो नछुने भन्ने शब्दलाई अर्को फुल भन्ने कि के भन्ने, यो छलफलको विषय बनाउनुहोस्। वास्तवमा यो समाजमा प्रचलित म नछुने भएकी छु भन्नुभन्दा फुल फुलेकी छु भन्नु पनि त्यति कहीँ हुन्छ। त्योभन्दा अर्को के होला, एउटा छलफलको विषय बनाउनु राम्रै हुन्छ। त्यो एउटा नयाँ शब्दको वास्तवमा हामीले आविष्कार गरेको ठहरिनेछ। त्यो समाजमा प्रचलित कुरा पनि छ। त्यसो हुनाले यो छुने नछुने होइन, यो विशेष अवस्थाको शारीरिक अवस्थाको एउटा समय हो, त्यो उपज हो त्यो। त्यसो हुनाले उपयुक्त समय कुरा शब्द ल्याउनका लागि जुन किसिमले तपाईँले हाम्रो कमरेले कविता वाचन गर्नुभयो, कविताको सृजना गर्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा मानिसहरूको बिचमा छलफल, बहस, विवादहरूबाट नै नयाँ नयाँ चिजहरूको सृजना हुने गर्दछ। त यो सृजना गर्नका लागि हाम्रो दिमाग बढी चलायमान हुनुपर्ने आवश्यकता पर्दछ। समाजका कुरीतिकाहरूका विरुद्धमा जुझ्ने सङ्कल्प हुनुपर्दछ। त्यो सङ्कल्प छ भने, त्यो अठोट छ भने, आत्मविश्वास छ भने त्यसलाई हामी साकार पार्न सक्छौँ। विचारै ठिक छैन, कुरा एउटा काम अर्को छ, कुराले क्रान्तिकारी व्यवहारले अक्रान्तिकारी भइदिएका छौँ भने त्यसको केही अर्थ छैन। त्यसो हुनाले कुरा र कामले पनि क्रान्तिकारी हुने गरी, जसरी मदन भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भिज्नेवाला छैन। त्यसो हुनाले कुराले होइन, कामले र व्यवहारले क्रान्तिकारी हुने गरी हामीले अगाडि बढ्नुपर्छ। हामी त्यही हिसाबले विद्रोह गरेर यो पार्टीलाई एउटा नयाँ सिराबाट यसलाई पुनर्गठित गरेर अगाडि बढाइरहेका छौँ। यही अगाडि बढाउने सिलसिलामा नै हामी दशौं महाधिवेशनको मुखमै पुगिसकेका छौँ र यो महाधिवेशन भव्यताका साथ सम्पन्न होस्, एकताबद्ध रूपमा सम्पन्न होस्, सहमतिका साथ सम्पन्न होस् भन्ने आम कार्यकर्ताको चाहना र भावना छ। त्यसको निम्ति म सम्पूर्ण कार्यकर्ता कमरेडहरूलाई सलामको अभिवादन गर्न चाहन्छु। अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दाखेरि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ। पार्टीका विभिन्न बैठकहरूबाट त्यसका विभिन्न पक्षहरूको व्याख्या विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामी यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ जसले नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्दैछ र यसको निम्ति हाम्रा सम्पूर्ण नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकोस्। एउटा विषयमा मात्रै होइन, नेपाली समाजको रूपान्तरण गर्ने कुराको सन्दर्भमा धेरै पक्षहरूमा हामीले पहिले विचारमा स्पष्टताको आवश्यकता पर्दछ। अहिले नै कुरा उठिरहेको छ, हामीले अहिले जुन किसिमको व्यवस्था ल्याएका छौँ, संविधान ल्याएका छौँ, त्यसअनुसारका काम र व्यवहार गरिरहेका छौँ, या भनौँ निर्वाचन प्रणाली अपनाएका छौँ, या हामीले जुन किसिमको संरचनाहरू लिएर अगाडि बढिरहेका छौँ, के त्यो आफैमा परिवर्तन नगर्ने अपरिवर्तनीय छ र? होइन, परिवर्तनको आवश्यकता देखिन्छ। कतिपय कुराहरू व्यवहारले पनि प्रश्न के पारेको छ भने धेरै धेरै विकृति विसङ्गतिहरू यही हाम्रा प्रणालीले पनि सृजना गरेका छन्। त्यसैले त्यो प्रणालीमा पनि सुधार गर्नुपर्ने आवश्यकता छ। मानिसहरूले भन्ने गर्दछन्, व्यवस्था त हामीले बदल्यौँ तर अवस्था बदलेको छैन। यो एक हदसम्म सही कुरा पनि हो, तर व्यवस्था बदलिँदाखेरि पनि अझै व्यवस्थाका कतिपय पक्षहरूमा पनि सुधार र परिवर्तनको आवश्यकता छ। यही व्यवस्थाभित्र नै भन्ने हो भने पनि महिलाहरूसँगको व्यवहारको जुन परिपाटी छ, यो परिपाटीदेखि लिएर दलितहरूमाथिको अत्याचार, भेदभाव त्यतिकै अत्यन्तै पीडादायी पनि छ। महिलाहरूमाथिको हिंसा, बलात्कार र हत्या, त्यो पनि नाबालिगहरूमाथिको, मानव बेचबिखनका यस्ता प्रवृत्तिहरू, यी सबै दलाल पुँजीवाद, नदाल नोकरशाही पुँजीवादले जुन हिसाबले यस्ता प्रवृत्तिहरूलाई प्रोत्साहन दिइरहेको छ, त्यस्ता प्रवृत्तिका विरुद्धमा पनि जुझ्नुपर्ने आवश्यकता छ। हो, यो सबै कुराको सन्दर्भमा हाम्रो पार्टी सही दृष्टिकोण बोकेर मित्र र शत्रुहरूको पहिचान गरेर मित्रहरूलाई एकताबद्ध बनाएर सबै देशभक्त शक्तिहरूलाई साथमा लिएर, सबै लोकतन्त्रवादी शक्तिहरूलाई साथमा लिएर, सबै समाजवादी शक्तिहरूलाई साथमा लिएर, सबै परिवर्तनकारी शक्तिहरूलाई साथमा लिएर अगाडि बढ्न चाहन्छ। यस अर्थमा नेपालको परिवर्तनको अभियन्ताको रूपमा, परिवर्तनको वाहकको रूपमा हामीले भूमिका खेल्नुपर्छ। हामी भूमिका खेलिरहेका छौँ, खेल्न सक्दछौँ। यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु। नेपाली राजनीति जुन हिसाबले अगाडि बढिरहेको छ, यो राजनीतिमा देखा परेका अनेक खालका विसङ्गतिहरू छन्। नेपाली समाजमा जे जस्ता विकृति र विसङ्गतिहरू छन्, समाजका विकृति विसङ्गति होस् या राजनीतिका विकृति विसङ्गति होस्, यी सबैका विरुद्धमा जुझ्ने आँट गर्नुपर्छ। त्यो विकृतिबाट फस्ने पनि होइन, विकृतिमा डुब्ने पनि होइन, विकृतिको वाहक बन्ने पनि होइन, विकृतिको पछुवा बन्ने पनि होइन। ती विकृतिबाट मुक्त भएर हामीले जुध्यौँ भने बल्ल अरूले हाम्रो कुरा सुन्छ। हामी विकृतिमा आफै फस्ने अनि विकृतिको विरुद्धको कुरा गर्ने हो भने त्यसलाई कसैले पत्याउनेवाला छैन। हामी सुन्छौँ नि, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, एक भारी गरेको हुन्छ भन्न त्यस्तो भन्छ, भनेर भएन। अघि मैले भने कुराले चिउरा भिज्दैन, मैले त्यतिकै भनेको होइन। कुरोले हुँदैन, काम गरेर देखाउनु पर्छ, व्यवहारमा त्यो देखाउनु पर्दछ। अब त्यसको निम्ति के के सुधार गर्नुपर्छ भन्ने कुरामा व्यापक छलफलको आवश्यकता छ। हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक भनेका छौँ, यो समस्या तपाईँको मात्र होइन, यो हामी तपाईँ सबैको समस्या हो। यो समस्या एउटा पार्टीको मात्र होइन, नेपाली राजनीतिको समस्या हो। अझै कम्युनिस्ट आन्दोलनको काँधमा विशेष जिम्मेवारी भएको हुनाले, परिवर्तनको वाहक कम्युनिस्ट पार्टी भएको हुनाले, रूपान्तरणको अभियन्ता कम्युनिस्ट पार्टी भएको हुनाले कम्युनिस्टहरूको हो। यस अर्थमा हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू एकताबद्ध भएर अगाडि बढौँ। हामी जनताका समस्याहरूप्रति संवेदनशील बनौँ, राष्ट्रका समस्याहरूप्रति गम्भीर बनौँ र ती समस्याहरूलाई कसरी पहिचान गर्ने, पहिचान गरेका समस्याहरूलाई कसरी समाधान गर्ने, यसको निम्ति छलफल गरौँ। कसैले कुनै समस्यालाई देख्दै नदेख्ला, कसैले समस्यालाई बढाइ चढाइ गर्ला, कसैले त्यो समस्या केही पनि होइन भन्दैला। त्यस हुनाले त्यसको महत्त्व, त्यसको आयतन कति छ भन्ने कुरामा गम्भीर छलफल गरौँ। समाधानका बारेमा धेरै विचारहरू आउलान्, त्यसमा पनि गम्भीर छलफल गरौँ र छलफल गरेर समाधान निकाल्ने काममा अग्रसर पनि बनौँ। उहाँले पनि पोजिटिभ कुरा गर्नुभएको छ, तर समयले कहिले पनि हामीलाई आमन्त्रण गरिरहेको छैन। समयले बोलाउला भन्यो, समयले नै बोलाउँदैन। त्यसो हुनाले समयले बोलाउला, छलफलहरू होला र हामी देशको समस्या समाधान गर्नका लागि आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गरौँला। हामी आशावादी छौँ। यस अर्थमा नेपालको राजनीतिको स्थायित्वलाई समेत ध्यानमा राखेर यो जिम्मेवारी कम्युनिस्टहरूको काँधमा आएको छ भन्ने कुरालाई विचार गरेर अनि यसका लागि सबै समाजवादी शक्तिहरूलाई मिलाउनु पर्छ भन्ने सोच राखेर समाजवादी मोर्चामा हामी आबद्ध हुँदै अगाडि बढेका पनि। यही समाजवादी मोर्चामा आबद्ध हुँदै जाने क्रममा नयाँ नयाँ दलहरूलाई त्यसमा सामेल गर्दै अनि ती सबैलाई एउटै दिशामा अघि बढाएर लिएर जाने धारणा पनि बनाएका हौँ। हामी एक्लै अगाडि बढ्ने होइन, हामीसँग विचार मिल्ने र हामीसँग चाहिँ सहकार्य गर्न चाहनेहरूलाई साथ साथमा लिएर जान चाहन्छौँ। यस अर्थमा परिवर्तनको अभिभारा हाम्रो काँधमा छ भन्ने कुरा बुझेर नै हामीले पहल कदमी लिन सक्नुपर्छ र हामीले पहल कदमी, सक्दो पहल कदमी लिँदै आएका पनि छौँ। यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसो हुनाले कसै कसैमा निराशा देखिन्छ, यो पार्टीको भविष्य छैन भन्छन्। ती निराशावादी मान्छेहरू टिक्दैनन्। यही पार्टीको भविष्य छ भन्ने ठान्नेहरू अन्तिम बेलासम्म दृढताका साथ उभिन्छन् र उभिएर उनीहरूले इतिहासलाई अगाडि बढाउने काममा भूमिका निर्वाह गर्छ। यस अर्थमा म तपाईँ सबैलाई उत्साहका साथ, आत्मविश्वासका साथ आफ्नो आन्दोलनमा आफ्नो अभिभारालाई पुरा गर्ने काममा लाग्नुहोस्, जुट्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूले जुन भन्नुभएको छ कि महाधिवेशन एकताबद्ध भएर गरियोस् भन्ने कुरा बहुत राम्रो कुरा हो, बहुत सुन्दर कुरा हो र त्यही दिशामा सबैले विचार गर्नु राम्रै हुन्छ। यस अर्थमा पनि यो आन्दोलन सुरु गर्दाखेरि कस्तो ठुलो चुनौती थियो, कस्तो अप्ठ्यारो अवस्थाबाट हामी अगाडि बढेका थियौँ। त्यो बेलामा हिम्मत नगरेको भए, त्यो बेलामा खुट्टा धर्मर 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 गरेको भए हामीले पार लगाउन सक्ने थिएन। चुनौतीको बेलामा मानिसहरूको पहिचान हुन्छ, सङ्कटको बेलामा व्यक्तिहरूको पहिचान हुन्छ। यस अर्थमा ती चुनौतीको माझमा तपाईँले जुन साथ र सहयोग दिनुभयो, चुनौतीको सामना गर्ने र पार लगाउने काममा जुन सफलता हासिल भयो, त्यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।